नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। वर्तमान सरकारले भ्रष्टाचारको विषयमा कम्प्रोमाइज नगर्ने प्रधानमन्त्री ओलीको भनाई, अनुहार हेरेकै भरमा क्षमायाचना नगर्ने जिकिर। त्रिशुली बस दुर्घटनाबारे तयार भएको प्रतिवेदन कार्यान्वयनमा ल्याउने गृहमन्त्री लेखकको प्रतिबद्धता। दुर्घटना न्यूनीकरणका उपाय अवलम्बनमा सरकार चनाखो बन्ने जिकिर। हालसम्म सर्वाधिक कारोबार गरेको नेप्सेमा मंगलबार 145 अङ्कको गिरावट, 233 कम्पनीको सेयर मूल्य घट्दा 8वटा कम्पनी भने उकालो। र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छाडेपछि प्रदर्शनकारीको अस्वाभाविक हरकत रोकिएन, 50 बढी प्रहरी चौकीहरूमा आक्रमण र लुटपाट।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले भ्रष्टाचारको कुरामा कसैको अनुहार हेरेरै क्षमा दिने काम कदापि नगर्ने बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले अहिलेको सरकार प्रशोधितका लागि नभई अर्थतन्त्र र समाज सुधारका लागि भएको भन्दै भ्रष्टाचारको विषयमा सरकारले कुनै कम्प्रोमाइज नगर्ने बताए।
फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यो समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी, कसैप्रति स्नेहभाव वा वैरभाव नराखी। मैले अघि नै पनि भने, यसमा न स्नेहभावको कुरा छ, न वैरभाव, न निकटताको कुरा छ, न दूरताको। यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई कि यसमा कुनै दिन तलमाथि परेको तपाईँहरूले पाउनुहुनेछ, कुनै दिन। त्यसमा म ढुक्क रहन आग्रह गर्न चाहन्छु। एउटा नीति नभइकन जे कुराहरू भइरहेका छन् त्यसलाई नीतिमा ल्याउनु नीतिगत भ्रष्टाचार होइन। नीति बिनै जे भइराखेका छन् त्यसलाई नीतिमा ल्याउनु। सामाजिक प्रबन्ध भनेकै त्यही हो, सामाजिक स्थिति भनेकै त्यही हो। सामाजिक विधि, स्थिति, प्रथाहरू कसरी विकास हुन्छन् भन्दा पहिले स्थिति हुँदैन, स्थिति नभएका बेला पनि व्यवहार त चलिरहेका हुन्छ नि। हाम्रा अहिले जति कानुन छन् हिजो त्यति कानुन थिएन, व्यवहार त चलिरहेका थिए, तिनै कुराहरू त भइरहेका थिए, समाज चलिरहेका थियो। तर अहिले हामीले थुप्रै कानुन बनाएर त्यसलाई स्थितिभित्र ल्याएका छौँ, विधिभित्र ल्याएका छौँ।
उनले कर महसुल जस्तो कुरामा कुनै प्रकारको अनियमितता वा छली हुन नपाओस् भनेर तदनुसार नै भ्रष्टाचारको रूपहरू पहिचान गर्ने काम सरकारले गरिरहेको जिकिर गरे। गृहमन्त्री रमेश लेखकले निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्तावलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। मंगलबार निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त सहितका पदाधिकारीहरूको छलफलमा गृहमन्त्री लेखकले निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्ताव चाँडै संसदमा लैजाने बताए। आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने गरी प्रस्ताव तयार पार्ने गृहमन्त्री लेखकको आग्रह थियो। निर्वाचन आयोगलाई थप सबल, स्वायत्त, स्वतन्त्र र सुदृढ बनाउने कुरामा सरकारका तर्फबाट कुनै कमी नहुने उनले बताए। साथै उनले नेपाली काङ्ग्रेस र एमाले बीच राजनीतिक समीकरण निर्माण गर्दा संविधान संशोधन गर्ने सहमति भएको भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप सुदृढ गर्ने गरी अगाडि बढ्ने पनि बताए। गृहमन्त्री रमेश लेखकले त्रिशुलीमा बस दुर्घटनाबारे अनुसन्धान गर्न बनेको अध्ययन समितिको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्रिशुलीमा भएको बस दुर्घटनाबारे मंगलबार मन्त्रालयमा भएको छलफलमा उनले उक्त प्रतिबद्धता व्यक्त गरेका हुन्।
र यो जुन प्रतिवेदन प्रस्तुत भएको छ, यो प्रतिवेदनलाई पनि अध्ययन गरेर यहीँ पनि संयोजकजीले जुन प्रस्तुति गर्नुभयो, यसले यसमा धेरैको सरोकार देखिन्छ। जस्तो कुनै एउटा मात्रै निकायको सम्बन्ध र सरोकार छैन, सडक विभागको सरोकार छ, स्थानीय तहको सरोकार छ, प्रहरीको सरोकार छ, अरू पनि तमाम निकायहरूको सरोकार भएको हुनाले यो प्रतिवेदनमा उल्लेख भएका जति पनि सुझावहरू छन् ती सुझावहरू सम्बन्धित निकायलाई पठाइनेछन् र त्यसको कार्यान्वयन गराइनेछ। र यो मन्त्रालयले गर्नुपर्ने यी प्रतिवेदनमा प्रस्तुत सुझावहरूलाई कार्यान्वयन गरिनेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो हामी सबैको साझा विषय, सबैको चासो, सबैको चिन्ताको विषय भएको हुनाले यो विषयलाई अत्यन्त ज्यादा गम्भीरतापूर्वक लिएर अबका दिनहरूमा यस्ता दुर्घटनाहरू, सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले अपनाउनु पर्ने सबै उपायहरू अपनाउनेछौँ।
यस्तै उनले सडक दुर्घटना एकदमै संवेदनशील विषय भएको भन्दै यस्ता किसिमका दुर्घटनाहरू न्यूनीकरण गर्न सरकारले सबै उपायहरू अवलम्बन गर्न तयार रहेको पनि बताए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सम्बन्धित मन्त्रीहरूसँग छलफल गरेर केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई टुङ्ग्याउनु पर्ने बताएका छन्। मंगलबार संघीय संसद अन्तर्गत कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरसियाले संसद बिजनेस विहीन भएको भन्दै छलफलका क्रममा रहेका विधेयकहरू छिटो टुङ्ग्याउनु पर्ने बताएका हुन्।
किनभने पार्लियामेन्टभित्र बिजनेस पनि छैनन्। भोलि केही नेपाल ऐन संशोधन र विधान सम्बन्धी छलफल गरौँ, कतिसम्म सहमति हुन सकिन्छ। हामी अहिले मन्त्रालयमा गएपछि मन्त्रीजीहरूसँग पनि छलफल गरौँला। स्वास्थ्य मन्त्रीजी फर्किनु हो कि भएन त्यो पनि छलफल गरेर यसलाई टुङ्गाउन पाए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा छ। यहाँहरूको भावनासँग म सहमत नै छु।
सिंहदरबार स्थित समितिको कार्यकक्षमा बसेको समिति बैठकमा नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक र विधेयन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल भएको थियो। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले देशभरि गुणस्तरीय वस्तु तथा सेवा सहज आपूर्तिको व्यवस्था गरी कालोबजारी रोक्नका लागि निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले बजारमा दैनिक उपभोग्य तथा अति आवश्यक वस्तुहरूको सेवामा हुने गरेको मूल्य वृद्धि र कालोबजारीले आम नागरिकहरूलाई समस्यामा पारेको भन्दै कालोबजारी रोक्नका लागि निर्देशन दिएको सभापति सोनाम ग्याल्जेन शेर्पाले जानकारी दिए।
बजारमा दैनिक उपभोग्य तथा अति आवश्यक वस्तु र सेवामा हुने गरेको मूल्य वृद्धि, कृत्रिम अभाव र कालोबजारीको समस्याले आम नागरिकहरूलाई आक्रान्त भइरहेको सन्दर्भमा नेपालको संविधानले प्रतिबद्ध गरेको मौलिक हक र कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न र गराउन, देशभरि गुणस्तरीय वस्तु तथा सेवा सहज आपूर्तिको व्यवस्था गरी कृत्रिम अभाव, कालोबजारी रोक्न, चाडपर्व सुरु हुनुभन्दा अगाडिदेखि नै दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको अस्वाभाविक मूल्य वृद्धिमा नियन्त्रण गर्न, नियमित बजार अनुगमन गर्न र गराउन र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको सञ्चालन समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न, उपभोक्ता सचेतना कार्यक्रमको सञ्चालन र निरन्तरता दिन, प्रत्येक पसलमा मूल्य सूची अनिवार्य रूपमा राख्ने व्यवस्था गर्न र अन्तर मन्त्रालय तीन तहका सरकारबीच समन्वय सहकार्य गर्दै बजार अनुगमन प्रभावकारी रूपमा सञ्चालन गरी उपभोक्ता हित संरक्षण गर्न।
समितिले सहज पहुँच हुने गरी सुपथ मूल्यमा प्रत्येक पसलमा मूल्य सूची अनिवार्य राख्ने व्यवस्था गर्न र तीन तहका सरकारबीच सहकार्य र समन्वय गर्दै बजार अनुगमन तथा प्रभावकारी रूपमा सञ्चालन गरी उपभोक्ता हित संरक्षण गर्न मन्त्रालयलाई निर्देशन दिने पनि निर्णय गरेको छ। राष्ट्रिय मानव अधिकार आयोग नेपालले राष्ट्रिय मानव अधिकार संस्थाहरूमा लैङ्गिक समावेशीकरण सम्बन्धमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय मानव अधिकार संस्थाहरूको एसिया प्रशान्त मञ्चसँगको समन्वयमा भदौ 18 देखि 20 गतेसम्म काठमाडौँमा उक्त सम्मेलन हुन लागेको राष्ट्रिय मानव अधिकार आयोगको सदस्य लिली थापाले जानकारी दिएकी छन्।
राष्ट्रिय मानवाधिकार आयोगले यो एसिया पेसिफिक कन्ट्रिजहरूमा भएको मानवाधिकारका संस्थाहरूसँग मिलेर यो जेन्डरको इन्क्लुजनबारे चाहिँ एउटा कन्फरेन्स गर्दैछौँ नेपालमा भदौको 18 गतेदेखि 20 गतेसम्म। र विशेष गरी Asia Pacific Forum of NHRI भन्छ, एनएचआरआईको एउटा एसिया पेसिफिक फोरम छ, त्यो फोरमसँग मिलेर यो भदौको 18देखि 20सम्ममा जुन कन्फरेन्स हुन्छ, विशेष गरी मानवाधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरू र एनएचआरआई विशेष गरी कमिसन्सहरूलेमा चाहिँ नि लैङ्गिक समानताका कुराहरूलाई कतिकोसँग आत्मसात भएको छ त्यसको बारेमा लेखाजोखा गर्नुको साथै जुन एउटा मानवाधिकार संस्थाहरूले अपनाउनु पर्ने एउटा प्यारिस सिद्धान्त छ, प्यारिस सिद्धान्तमा जुन एउटा बहुलवादका कुराहरू विषयहरूलाई चाहिँ कतिको आत्मसात गरेका छौँ।
सम्मेलनमा नेपाल सरकार राष्ट्रिय मानव अधिकार संस्थाहरूको एसिया प्रशान्त मञ्चमा आबद्ध 26वटा देशका राष्ट्रिय मानव अधिकार संस्थाहरूको एसिया प्रशान्त मञ्च उच्चायुक्तको कार्यालय, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम नेपाल लगायतको सहभागिता रहने अपेक्षा गरिएको छ। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। इटहरी उपमहानगरपालिकाले अब सहुलियत बस सेवा सुरु गर्ने भएको छ। नगरले खरिद गरेका 4वटा बस मंगलबार इटहरी ल्याइएको हो। इटहरी नगरभरि सहज र सरल रूपमा यातायातको सेवा पुर्याउन विद्युतीय नगर बस सञ्चालनमा ल्याउन लागेको इटहरीका नगर प्रमुख हेमकर्ण पौडेलले बताए। असोज 1 गतेबाट इटहरीमा नगर बस सञ्चालनमा ल्याउने प्रमुख पौडेलले जानकारी दिए। 4वटा बसले इटहरीको 4वटै क्षेत्रलाई समेट्ने हिसाबले रुट तय गरी काम भइरहेको उनले बताए। नगर बस सञ्चालनका लागि कार्यपालिका बैठक मार्फत वडा नम्बर 6 का वडाध्यक्ष दिवस पोखरेलको संयोजकत्वमा समिति बनाएर काम भइरहेको छ। समितिले रुट निर्धारण गरेपछि सोही अनुसार बस चलाइने उपमहानगरपालिकाले जानकारी दिएको छ। अब पालो आर्थिक समाचारको। मंगलबार शेयर बजारमा तीव्र गिरावट आएको छ। एक महिना यता लगातार बढेर झण्डै 2800को बिन्दु नजिक पुगेको बजारमा मंगलबार एकाएक 145 अङ्कले गिरावट आउँदै 2651 अङ्कमा झरेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार समग्रमा नेप्से 5.18% बजार खस्किएको छ। तथापि यस दिन हालसम्मकै सर्वाधिक 23 अर्ब 71 करोड रुपैयाँ माथिको कारोबार भएको छ। 233 कम्पनीको सेयर मूल्य घट्दा जम्मा 8वटा कम्पनीको मात्र बढेको छ। मंगलबार हिमालय इन्सुरेन्समा लगानीकर्ता झुमिँदा कम्पनीको मात्र 1 अर्ब 39 करोड 78 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। 13वटै उपसूचक रातम्य देखिएका छन्। अब पालो खेलकुद समाचारको। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले स्काउटको नयाँ ऐन बनाउन पहल गर्ने बताएका छन्। मंगलबार लैनचौर स्थित स्काउटले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले स्काउट अहिले पनि 2050 सालमा बनेको पुरानो ऐन अनुसार नै चलेको उल्लेख गर्दै नयाँ ऐन बनाउन पहल गर्ने बताएका हुन्। देश सङ्घीय संरचनामा गइसकेकाले अब स्काउटलाई पनि सोही अनुसार रूपान्तरण गर्नुपर्ने उनको भनाइ थियो। 753वटै नगरपालिकामा स्काउट स्थापना गर्न सकियो भने बालबालिका र युवाहरूमा चरित्र निर्माणमा थप मद्दत पुग्ने मन्त्री चौधरीको विश्वास छ। साथै हाल युवा तथा बालबालिकाहरूमा हुनुपर्ने सामाजिक संस्कार र नैतिक वान संस्कार बिस्तारै खस्किँदै गएको प्रति चिन्ता व्यक्त गरे। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर भारतको शरणमा पुगेपछि प्रदर्शनकारीहरूले देशका विभिन्न स्थानमा अस्वाभाविक हरकत देखाएका छन्। प्रदर्शनकारीहरूले देखाएको अस्वाभाविक व्यवहारको तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। जारी प्रदर्शन लुटपाटमा परिणत भएका छन् भने देशको शासन सेनाले जिम्मा लिएको भए पनि लुटपाट र हिंसात्मक घटना रोकिएका छैनन्। हसिनालाई 45 मिनेटभित्र राजीनामा दिएर देश छाड्न चेतावनी दिएका प्रदर्शनकारीले मंगलबार पनि ठाउँ ठाउँमा अराजक व्यवहार प्रदर्शन गरेका छन्। राजधानी ढाकाका कैयौं क्षेत्रमा रातभर लुटपाट र आक्रमण भएको स्थानीय मिडियाहरूले जनाएका छन्। त्यस्तै प्रदर्शनकारीले 50 भन्दा बढी प्रहरी चौकीहरूमा आक्रमण र लुटपाट गरेको रिपोर्टमा उल्लेख छ। जाँदा जाँदै हेडलाइन्स। वर्तमान सरकारले भ्रष्टाचारको विषयमा कम्प्रोमाइज नगर्ने प्रधानमन्त्री ओलीको भनाई, अनुहार हेरेकै भरमा क्षमायाचना नगर्ने जिकिर। त्रिशुली बस दुर्घटनाबारे तयार भएको प्रतिवेदन कार्यान्वयनमा ल्याउने गृहमन्त्री लेखकको प्रतिबद्धता। दुर्घटना न्यूनीकरणका उपाय अवलम्बनमा सरकार चनाखो बन्ने जिकिर। हालसम्म सर्वाधिक कारोबार गरेको नेप्सेमा मंगलबार 145 अङ्कको गिरावट, 233 कम्पनीको सेयर मूल्य घट्दा 8वटा कम्पनी भने उकालो। र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छाडेपछि प्रदर्शनकारीको अस्वाभाविक हरकत रोकिएन, 50 बढी प्रहरी चौकीहरूमा आक्रमण र लुटपाट।
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त फटाफट समाचार आजलाई यति नै। बिदा चाहन्छु, नमस्कार।